दर्शकवृन्द नमस्कार। यतिखेर म काठमाडौँको पुतली सडक दिल्ली बजारमा छु। तपाईँ देख्न सक्नुहुन्छ पुतली सडक र दिल्ली बजारको यो आसपासमा हजारौँको सङ्ख्यामा कन्सल्टेन्सीहरू छन् र विशेष गरी यतिखेर बेलायतको लागि भनेर विद्यार्थीहरू तयार पार्ने क्रममा धेरै कन्सल्टेन्सीहरू धाइरहेको पाइन्छ। विशेष गरी यतिखेर विद्यार्थीहरूको लागि एउटा आकर्षण देशको रूपमा चिनिएको बेलायत फेरि रिइन्ट्रोडक्सन अफ पोस्ट स्टडी भिजाको कारणले गर्दाखेरि फेरि एउटा आकर्षण देश बन्न पुगेको छ। विशेष गरी नेपालबाट विद्यार्थीहरू पढ्नको लागि बेलायत जान के कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, के कस्ता कुराहरू उनीहरूले मनन गर्नुपर्छ, कस्तो सब्जेक्टहरू पढ्नुपर्छ, कुन ठाउँमा जानुपर्छ, कस्तो युनिभर्सिटीहरू चुज गर्नुपर्छ भन्ने कुराको काउन्सिलिङ गर्नको लागि विशेष गरी म लन्डनदेखि यतिखेर काठमाडौँमा छु। र तपाईँ यदि काठमाडौँमा हुनुहुन्छ अथवा नेपालको कुनै सहरमा हुनुहुन्छ भने मलाई डाइरेक्टली फोन गर्न सक्नुहुन्छ। म नेपालको नम्बर कमेन्ट सेक्सनमा राखेको छु, त्यो कमेन्ट सेक्सनबाट तपाईँले नम्बर इम्पोर्ट गरेर फोन गर्न सक्नुहुन्छ। विशेष गरी यतिखेर के भन्न चाहन्छु भने, यदि तपाईँ मेरो सम्पर्कमा आउनु भएन भने पनि यो भिडियो मार्फत के भन्न चाहन्छु भने केही कुराहरूमा तपाईँले निकै नै ध्यान दिनुपर्ने हुन्छ। जस्तो यतिखेर विदाउट आइएल्स भनेर धेरै अफर लेटरहरू इस्यु भएको देखिन्छ, जहाँ चाहिँ इन्टरनेसनल फाउन्डेसन इयरको लागि विद्यार्थीहरूलाई चाहिँ बेलायत पठाउनको लागि कन्सल्टेन्सीहरू अग्रसर भएको देखिन्छ, जहाँ इन्टरनेसनल फाउन्डेसन इयर भनेको लेभल 3 को कोर्स हो, जहाँ विद्यार्थीले 13,000 पाउन्ड जस्तो तिर्ने प्रावधान युनिभर्सिटीहरूले राखेको छ। त्यो भन्नुको मतलब चाहिँ के हुन्छ भने तपाईँ ब्याचलर्सको फर्स्ट इयर पनि नभएको कोर्सको लागि 20 लाख रुपियाँ तिरिरहनु भएको छ, जहाँ कतिपय विद्यार्थीहरूलाई आइएल्स विदाउट आइएल्स युके जाने भनेर त्यो एउटा आइएल्सै नगरिकन युके जाने भन्ने कुराहरूले गर्दाखेरि कतिपय युनिभर्सिटीहरूले फाउन्डेसन इयर राखेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब इनरोल गरेको देखिन्छ। तर त्यसमा समस्या के छ भने तपाईँ जस्ट लेभल 3 को लागि त्यहाँ चाहिँ वर्किङ आवर्स जम्मा तपाईँको 10 आवर्स रहन्छ र लेभल 3 को लागि you're paying roughly 20 lakhs, which is not worth at all है, म त्यो भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने विशेष गरी लोकेसन चुज गर्दाखेरि जस्तो London is a very vibrant place। म जहिले पनि तपाईँलाई लन्डनको लागि रेकमेन्ड गर्छु। इनर लन्डनमा अथवा लन्डनभित्र नै युनिभर्सिटीहरू चुज गर्नुहोस्। लन्डन बाहिर जस्तो वेल्सहरूमा, प्रेस्टनहरूमा, स्कटल्यान्डहरूमा कतिपय सहरहरूमा चाहिँ विद्यार्थीहरू त्यहाँ पुगेको र त्यहाँ पुगिसकेपछि दुःख पाएको, दुःख in sense of not finding a proper job, in sense of not finding a proper accommodation, ती कुराहरू चाहिँ यतिखेर बजारमा आइसकेको छ। विद्यार्थी लगायत अभिभावकले पनि बुझ्नुपर्ने कुराहरू के छ भने उनीहरूले, विद्यार्थीले विशेष गरी के पढ्दैछु मैले, यसले मलाई अबको 5 देखि 7 वर्षभित्रमा कुन स्टेजमा लैजान सक्छ भन्ने कुराहरूको मनन गर्नुपर्छ जस्तो लाग्छ। विशेष गरी हामीले बेलायत जानु मात्रै ठुलो कुरो होइन। मोस्ट अफ the स्टुडेन्टहरूको +2 सकेको क्वालिफिकेसनले रफली 50%भन्दा माथि छ भने you can easily get enroll into bachelor's degree program। त्यसै गरी मास्टर्सको लागि पनि तपाईँले यहाँको 4 वर्षको ब्याचलर्स डिग्री गर्नुभएको छ भने मास्टर्सको लागि खासै केही समस्या देखिँदैन। तपाईँले इन्ट्री रिक्वायरमेन्टहरू मिट गर्नुपर्ने हुन्छ, जस्तो आइएल्सहरू रिक्वायरमेन्टहरू मिट गर्नुपर्ने हुन्छ। र अर्को ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ बेलायतको लागि सोचिरहनु भएको छ भने युकेभिआई आइएल्स गर्नुहोस्। कम्पेरिटिभली 10,000 महँगो छ। जस्तो अहिले 19,000को रेन्जमा नर्मल एकाडेमिक आइएल्स छ भने तपाईँको 29,800मा चाहिँ युकेभिआई आइएल्स छ, जसले के गर्छ भने तपाईँले 5.5भन्दा मुनि इन्ट्री रिक्वायरमेन्टको जुन आइएल्सको इङ्ग्लिसको रिक्वायरमेन्ट भन्दा तल ल्याउनु भयो भने पनि तपाईँलाई चाहिँ युनिभर्सिटीले प्रिसेसनल इङ्ग्लिसमा राखेर लिन सक्ने प्रावधानहरू रहन्छ। र मैले बारम्बार भन्दै आएको कुराहरू के छ भने टेक्निकल सब्जेक्टहरू चुज गर्नु, जस्तो फाइनेन्सहरू, एकाउन्टिङहरू, ल डिग्रीहरू, फार्मेसीहरू, त्यसै गरी विशेष गरी यो म्यानेजमेन्ट र होटल म्यानेजमेन्ट, टुरिज्म जस्तो सब्जेक्टहरू त्यति धेरै त्यसको प्रस्पेक्ट्स हाई छैन भन्न चाहन्छु। किनभने मैले यो कुरा चाहिँ तपाईँलाई रफली 25 इयर्सको युकेको त्यहाँ बसेका व्यक्तिहरूसँगको बुझाइ भोगाई अनि मैले बारम्बार भनेको कुरा के छ भने 1990sतिर अथवा 2000तिर जाने विद्यार्थीहरू खासमा गरी धेरैको सङ्ख्यामा गए तापनि धेरै विद्यार्थीहरूलाई युनिभर्सिटी जानै नपर्ने प्रावधान थियो अथवा 1000-1500मा 2-4 वर्षको भिजा एक्सटेन्सन हुन्थ्यो। युनिभर्सिटी त्यति रुल्स एन्ड रेगुलेसन टाइट त्यस्तो केही पनि थिएन। तर 2009-10तिर जाने विद्यार्थीहरूको लागि भने त्यसपछि कलेजहरू बन्द भएर समस्या भएको देखिन्छ भने अहिले प्राय विद्यार्थीहरू म्यानेजमेन्ट कोर्सहरूमा इनरोल भएको देखिन्छ। त्यसै गरी अहिले यतिखेर चाहिँ म के फोकस गर्न चाहन्छु भने यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने तपाईँ टेक्निकल सब्जेक्टहरू चुज गर्नुहोस्। टेक्निकल सब्जेक्ट चुज गर्नुभयो भने के हुन्छ भन्ने प्रश्न आउन सक्छ। एउटा त तपाईँलाई करियर प्रोस्पेक्ट्स तपाईँको हाई हुन्छ। तपाईँ लन्डन बस्नुहोस् अथवा दुबई बस्नुहोस् अथवा सिङ्गापुर बस्नुहोस्, जहाँसुकै बसे पनि तपाईँले काम पाउन सक्ने सम्भावना बढ्छ। अनि अर्को कुरा सेटलमेन्टकै हिसाबको कुरा गर्ने हो भने बेलायतमा टियर 2 प्रोभिजन छ। टियर 2 भनेको तपाईँको वर्क पर्मिट स्किम हो, जहाँ चाहिँ टियर 2 वाला कम्पनीले एउटा ग्रेजुएटलाई 20,800को स्यालेरी दिएर स्पोन्सर गरेको खण्डमा चाहिँ त्यो विद्यार्थीले फुल टाइम वर्क पर्मिटमा काम गर्ने प्रावधान रहन्छ र त्यो वर्क पर्मिटमा तपाईँ 5 वर्ष मात्रै बस्नुभयो भने तपाईँले डाइरेक्ट सेटलमेन्टको लागि एप्लाई गर्न मिल्छ। भन्नुको मतलब बेलायतमा पिआरको सम्भावना पनि छ, तर यस्तो सब्जेक्ट पढ्नु पर्यो जसले चाहिँ त्यो तपाईँले डिग्री कम्प्लिट गरिसकेपछि इजिली जब मार्केटमा काम पाओस्। जब मार्केटमा भन्दा पनि टियर 2 कम्पनीमा काम पाओस्। तपाईँले टियर 2 कम्पनीमा काम पाउने बित्तिकै 5 वर्ष तपाईँले टियर 2 कम्पनीमा काम गर्नुभयो भने इन्डिफिनेटको लागि एउटा सम्भावना रहन्छ। अब सेटलमेन्ट भन्दा पनि विशेष गरी मैले चाहिँ के लाग्छ भने अब मास्टर्स डिग्रीमा आउने विद्यार्थीहरू जस्तो टेक्निकल सब्जेक्टहरू, फार्मेसीहरू, एकाउन्टिङहरू आउँदाखेरि राम्रो छ, प्रोस्पेक्ट्स पनि राम्रो छ। तपाईँ मसँगको सम्पर्कमा रहिरहनु भयो भने त्यो विषय पढेका विद्यार्थीहरू जसले अहिले राम्रो काम गरिरहेका छन् उहाँहरूसँग हामी सम्पर्क गराउन सक्छौँ। अर्को कुरा म्यानेजमेन्टमा आउँदा सजिलो छ भन्ने कुराहरू आएको छ। त्यति सोचे जस्तो सजिलो छैन। सोचे जस्तो सजिलो किन छैन भने तपाईँले युनिभर्सिटीको फीहरू हेर्नुभयो भने एभरेजमा 12,500 छ। 12,500को फी क्यालकुलेसन गर्नुभयो भने रफली तपाईँको 18 लाख जस्तोको रेन्जमा तपाईँलाई फी पर्न जान्छ। वर्षको 18 लाख रुपियाँ फी तिरेर 3 वर्षसम्म एउटा ब्याचलर्स डिग्री 3 इयर्सको हुन्छ, 3 इयर्ससम्म सस्टेन हुन सकिन्छ कि सकिँदैन? काम गरेर कतिसम्म कमाउन सकिन्छ? पार्ट टाइम काम गर्ने हो, 20 आवर्स लिगल्ली एलाउड हो। 20 आवर्सभन्दा 1 घन्टा पनि लिगल्ली तपाईँले कुनै गरेको होम अफिसले अब इमिग्रेसन डिपार्टमेन्टले थाहा पायो भने तपाईँलाई डाइरेक्ट डिपोर्ट गर्न सक्ने प्रावधान चाहिँ रहन्छ। त्यो चाहिँ ब्रिच अफ इमिग्रेसन ल भनेर, स्टुडेन्ट भिजा भनेर तपाईँलाई इजिली डिपोर्ट गर्न सक्छ र डिपोर्ट भएका घटनाहरू पनि छन्। सो तपाईँहरूले विशेष ती कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अब यतिखेर कहिलेबाट पिएसडब्लु लागू हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। पिएसडब्लु चाहिँ summer of 2021, which is going to be June 2021बाट चाहिँ इन्ट्रोड्युस हुन्छ। त्यो पछाडि भिजा, त्यो त्यति बेरसम्म भिजा रहने विद्यार्थीहरूले चाहिँ पिएसडब्लुको लागि एप्लाई गर्न पाउँछ। र पिएसडब्लु भनेको चाहिँ तपाईँको 2 वर्षको काम गर्ने प्रावधान, जुन तपाईँले डिग्री सकिसकेपछि मैले पढेँ, अब पढेर डिग्री सकेँ, यसको आधारमा चाहिँ तपाईँले मलाई 2 वर्षको पिएसडब्लु भिजा दिनुपर्छ भनेर तपाईँले केस एप्लिकेसन एप्लाई गर्ने हो र त्यसको आधारमा तपाईँलाई 2 वर्षको भिजा दिने हो। र एउटा कुरा बुझ्नुपर्ने एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यदि तपाईँ फेल हुनुभयो भने, यदि तपाईँले डिग्री कम्प्लिट गर्नु भएन भने so there is no way you can get PSW। तपाईँले चान्सेसै छैन, पिएसडब्लु पाउन सक्ने सम्भावना रहँदै रहँदैन। र अप्सन भनेको either you have to stay illegal there or you need to come back Nepal। Nepal आउने बाहेक अरू सम्भावना, अरू अब भागेर अथवा इलिगली अरू देश जाने सम्भावनाहरू त रहन्छ नै, गएका घटनाहरू पनि छन्। तर तपाईँले डिग्री कम्प्लिट गर्नु भएन भने अप्सन भनेकै फर्किनुपर्ने बाहेक अर्को अप्सन रहँदैन। त्यसैले विशेष गरी म यतिखेर नेपालमै भएको कारणले गर्दाखेरि यदि तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस्। विद्यार्थी भिजामा जो बेलायत आउन चाहनुहुन्छ उहाँसँग सेयर गरिदिनुहोस्। बुवा मम्मीहरू अथवा प्यारेन्टहरू, फ्यामिलीहरू तपाईँ यदि आइरहनु भएको छ भने चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ भने मसँग पर्सनली आएर भेट्न सक्नुहुन्छ। म पर्सनली भेटेर तपाईँलाई काउन्सिल गर्न सक्छु। त्यहाँको इन्फर्मेसन, त्यहाँको जब प्रोस्पेक्ट्सको बारेमा, करियर प्रोस्पेक्ट्सको बारेमा म तपाईँलाई इजिली इन्फर्मेसन दिन सक्छु। र यतिखेर के भन्न चाहन्छु भने यो फाउन्डेसन इयरमा विदाउट आइएल्स 20 लाख रुपियाँ खर्च गरेर जानु चाहिँ वर्थ छँदै छैन र नजानुस् नै भन्छु म। र अर्को कुरा ब्याचलर्स डिग्रीमा विशेष गरी यो कुरा मैले रिपिटेडली के भनेको भने बेलायत विद्यार्थीको लागि, पढ्ने विद्यार्थीहरूको लागि र पैसावाला विद्यार्थीहरूको लागि चाहिँ बेलायत अत्यन्तै सहज देश हो। तर यदि तपाईँ पढ्न र पैसा छैन भने बेलायतमा तपाईँको चान्सेस, मोबिलिटी एकदमै लो हुन्छ। जस्तो ब्याचलर्स डिग्रीको कुरा गरौँ, एउटा ब्याचलर्स डिग्री कम्प्लिट गर्नको लागि 3 वर्ष लाग्छ। फर्स्ट इयरको फी मोस्ट अफ the केसेसमा के हुन्छ भने अलरेडी पे भइसकेको हुन्छ भने सेकेन्ड इयरको फी तपाईँले 20 लाख रुपियाँ जस्तो जम्मा गर्नुपर्ने हुन्छ। त्यो 20 लाख 20 घन्टा काम गरेर लिगल्ली सम्भव छ कि छैन, तपाईँलाई त्यहाँ हेल्प गर्ने मेकानिजम केही छ कि छैन, अथवा तपाईँलाई पैसा चाहियो भने नेपालबाटै मगाउन सक्ने क्यापासिटी तपाईँको छ कि छैन, छैन भने तपाईँले के कस्तो कुराहरू सोच्नुपर्छ भन्ने कुराहरू तपाईँले अहिले नै बुझ्न जरुरी छ। अब यो उमेर पनि हो, यो उमेरमा कस्तो पनि हुन्छ भने जान मात्रै ठुलो कुरा जस्तो लाग्छ। 18-19 वर्षको अहिले म विगत एक हप्तादेखि काठमाडौँमा छु र काठमाडौँमा धेरै विद्यार्थीहरूसँग मैले भेटिसकेपछि कतिपय विद्यार्थीहरूलाई धेरै कुराहरूको इन्फर्मेसन, जिरो इन्फर्मेसन हुन्छ र उनीहरूले विशेष जानको लागि मात्रै फोकस गरेको पाइन्छ। तर म चाहिँ विद्यार्थी एवं अभिभावकहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँले छोराछोरीहरूलाई पठाउँदै हुनुहुन्छ भने तपाईँको छोरा या छोरी कुन विश्वविद्यालयमा पढ्दैछन्, त्यो विश्वविद्यालयको ऱ्याङ्किङ के छ, कुन सब्जेक्ट पढ्दैछन् र त्यो सब्जेक्टको प्रोस्पेक्ट्स अबको 5, 7, 10 वर्षमा के हुन सक्छ भन्ने सम्भावनाहरू विशेष गरी विद्यार्थीले अनि विशेष गरी विद्यार्थीको अभिभावकले पनि बुझ्नुपर्ने जरुरी छ। र अर्को कुरा म यो पनि क्लियरली भन्न चाहन्छु, बेलायतमा ब्याचलर्स डिग्री गर्न गएको विद्यार्थी पढेर, काम गरेर, असाइनमेन्ट बुझाएर फी तिर्न एकदमै टफ छ, एकदमै टफ छ। यो मैले रिपिटेडली भनिरहेको छु। मास्टर्सको लागि तपाईँ जानुहुन्छ भने it's okay, it's better, best पनि छ भन्छु, किनभने एभरेजमा मास्टर्सको फी तपाईँको 12देखि 15 हजारको छ। 15 हजार तपाईँले फर्स्ट इयरको फी पे गरिहाल्नुहुन्छ। अनि masters degree in most of the cases 1 इयरको हुन्छ। 1 इयरको मास्टर्स डिग्रीको लागि तपाईँले फी पे गरिसकेपछि अर्को प्रोभिजन चाहिँ you can bring your dependent, dependent पनि लैजान पाउने हुनाले चाहिँ I mean you can cover it within a year। तर अन्डरग्राडमा डिपेन्डेन्ट पनि लैजान नपाउने र 20 आवर्सको मात्रै पनि लिगल प्रोभिजन हुने काम गर्नको लागि। And on top of that यो मिनिमम वेज चाहिँ लो रेन्ज, अब भनौँ 21-22 वर्षको पेमेन्ट नै, पर आवर पेमेन्ट नै कम हुन्छ कम्पेयर टु 25 वर्षभन्दा माथिको लागि चाहिँ, जसले गर्दाखेरि चाहिँ बेलायतमा कमाएर ट्युसन फी तिर्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्छ। म यतिखेर नेपालमै भएको हुनाले चाहिँ म के चाहन्छु भने यदि तपाईँ बेलायतको लागि सोचिरहनु भएको छ भने तपाईँले अबको 10 वर्षको प्रोजेक्सन गरेर हिँड्नुपर्ने हुन्छ। अहिलेको इन्फर्मेसनको जमानामा इन्फर्मेसन युट्युबमा छ, इन्फर्मेसन वेबसाइटहरूमा छ, तपाईँ युनिभर्सिटीको वेबसाइटमा गएर इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। सकेसम्म त्यही भएका व्यक्तिहरूलाई सम्पर्क गर्नुहोस्, कुरा गर्नुहोस्, उहाँहरूको विचार बुझ्नुहोस् अनि मात्र बेलायतको लागि सोच्नुहोस्। बेलायतमा विगतको 2 दशकमा बेलायतमा धेरै उतार चढावहरू आएका छन्। धेरै विद्यार्थीहरू त्यहाँ पढ्न गए तापनि अरू देशमा गएका घटनाहरू पनि छन्। सहज वातावरण नभएकै कारणले गर्दाखेरि हो। तर त्यति भनिरहँदा बेलायतमा पढेर बेलायतमै राम्रो युनिभर्सिटीहरूमा, राम्रो अर्गनाइजेसनहरूमा हाई लेभलको जब गर्ने विद्यार्थीहरूबाट विद्यार्थीहरू विद्यार्थी भिजामै गएर त्यो लेभलको जब गर्नेहरू पनि बेलायतमा राम्रो सङ्ख्यामा उनीहरूको सङ्ख्या रहेको छ। र विशेष गरी यो नेपाल बसाइमा म अहिले रहेको हुनाले तपाईँका केही जिज्ञासाहरू छन् बेलायत भिजा, विशेष गरी टियर 4 स्टुडेन्ट भिजाको बारेमा केही पनि प्रश्न छन् भने मलाई सोध्न सक्नुहुन्छ। म आफै पनि लेभल 3 हुँदै लेभल 4 ब्याचलर्स डिग्री हुँदै मास्टर्स डिग्री हुँदै अहिले म बेलायतको युनिभर्सिटी कलेज लन्डनमा पिएचडी गर्दैछु। मेरो अनुभव, मेरो एक्सपिरियन्स र मेरो नलेज तपाईँहरूलाई सेयर गरेर आशा छ त्यसले एउटा सही निर्देशन अथवा सही बाटो देखाउँछ भने पक्कै पनि हामीहरू जसलाई केही कुराहरू थाहा छ व्यक्तिहरूले चाहिँ इन्फर्मेसन सेयर गर्नुपर्छ भन्ने मलाई लाग्छ। र बेलायत जानैको लागि जानुभन्दा पनि त्यहाँ गएर के गर्ने हो, भोलिको दिनमा सम्भावनाहरू के कस्तो रहन सक्छन्, मेरो लागि बेलायत उचित गन्तव्य पढ्नको लागि हुन सक्छ या सक्दैन भन्ने कुराहरू, धेरै कुराहरू तपाईँले मनन गरेर जानुभयो भने as a whole UK is known as one of the most, अब मोस्ट भन्दा पनि UK second most desirable destination for international student हो। अब पढ्नैको लागि जाने हो भने बेलायत अति नै, अति अति नै नभनौँ, बेलायत एउटा राम्रो डेस्टिनेसन हो। तर पढ्न बाहेक अरू सेटलमेन्टको लागि तपाईँ सोचेर जानुहुन्छ भने इम्पोसिबल छैन, it's complex. सजिलो कसरी बनाउन सकिन्छ भन्ने कुराहरू तपाईँले पहिला नै सोच्नुपर्छ। त्यति भन्दै आजको लागि म यो काठमाडौँको चिसो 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 बढिरहेको छ, लन्डनमा जतिको चिसो त छैन तर पनि चिसै छ यहाँ। यो चिसोबाट बच्नको लागि म गलबन्दी लाएर तपाईँहरूमा यो भिडियोमा उपस्थित छु। आशा छ तपाईँका केही कमेन्टहरू, केही प्रतिक्रियाहरू, केही जिज्ञासाहरू छन् भने तलको फोन नम्बर टिप्नुहोस्, मलाई कल गर्नुहोस्। मलाई कल मात्रै होइन, तपाईँ पर्सनल्ली पुतली सडकमा आएर मलाई भेट्नुहोस्। म तपाईँको कुनै पनि क्वेसनहरू मैले जानेको अनुभवलाई सेयर गरेर तपाईँलाई इन्फर्मेसन दिनेछु। त्यति भन्दै आजको लागि बिदा हुन्छु र नेक्स्ट भिडियोमा विशेष गरी विद्यार्थीका प्रश्नहरू के कस्ता रहन्छन्, विद्यार्थीकै मुखबाट आएका प्रश्नहरूको एन्सर दिने प्रयास म गर्नेछु। तबसम्मको लागि बिदा माग्छु। नमस्ते।